राप्ती दर्पण टेलिभिजनको विशेष संवादमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। हामी विशेष संवाद जारी राखेका छौँ। विगत केही दिन यता हामीले कोरोना विशेष कार्यक्रमलाई पनि संवादको रूपमा अगाडि प्रसारण गर्दै आएका छौँ। आजको संवाद हामी अलिक पृथक ढङ्गको गर्नेछौँ। आजको संवाद हामी समाजमा अपराधहरू कसरी हुन्छन् र नजिकिँदै गएको बडा दशैं तिहार र छठ पर्वका लागि प्रहरीले आवश्यक सुरक्षा व्यवस्था के गर्दैछ र दाङ जिल्लामा मूलतः के कस्ता अपराधहरू हुने गर्दछन्। समय रहेमा हामी मानव अधिकार र प्रहरी बीचको सम्बन्ध के हुन्छ यो विषयवस्तु पनि हामी उठान गर्नेछौँ। जसका लागि आजको विशेष संवाद कार्यक्रममा हामीले निम्त्याएका छौँ जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अर्थात् एसपी गणेश चन्द। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि दाङ जिल्लामा कार्यरत?
म वैशाखको 22 गते हाजिर भएको छु। 77 साल वैशाख 22 गतेदेखि कार्यरत छु।
वैशाख 22 गते, लगभग 6 महिना जति दाङमा भयो।
लगभग
मसिनरी वस्तु स्थिति अध्ययन गर्नु भएको छ दाङको।
धेरै हदसम्म भएको अवस्था चाहिँ हो अहिले।
अब यहाँको त नोकरी अवधि पनि अलि लामो भयो होला। प्रहरी सेवामा कार्यरत रहँदा समाजलाई अध्ययन गर्नुपर्दा मूलतः अपराधहरू समाजमा कसरी हुने गर्छन्?
अपराधलाई एउटा मानसिक उपज हो यो, नेगेटिभिटी जसमा बढी हुन्छ र कुनै एउटा नेगेटिभिटीले उसको दिमागमा गलत काम गर्न प्रेरित गर्छ। त्यो विभिन्न स्रोतहरू हुन्छन् त्यसका। त्यो स्रोतहरूले गर्दा उसले पोजिटिभ होइन नेगेटिभ प्रति आफ्नो दिमागलाई प्रयोग गर्छ, फलस्वरूप उसले अपराध घटाउँछ।
पोजिटिभ भन्दा नेगेटिभ बढी सोच भएको बेला अपराध घट्ने गर्छन्। नेगेटिभ सोच फ्रेस दिमागमा आउँछ अथवा त्यस्ता नशालु पदार्थहरूको प्रयोगबाट नेगेटिभ सोचको स्रोतका कुरा गर्नुपर्दा के हुन्छ?
नेगेटिभ सोचका स्रोतहरू विभिन्न प्रकारका हुन सक्दछन्। यसमा एक उसको स्वयंको आफ्नो व्यवहार, सामाजिक व्यवहार, वस्तुस्थितिको व्यवहार र एउटा तत्कालै सिर्जना हुने जुन उसको क्यापेसिटी छ त्यसलाई उसले कोपअप गर्न सक्ने अवस्था, यी कुराहरूले धेरै हदसम्म नेगेटिभिटीतर्फ असर गर्दछ।
र यसका अतिरिक्त नशालु पदार्थहरूको सेवन पनि यससित जोड्न सकिन्छ नेगेटिभ सेन्सतिर।
अवश्य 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 पनि नेगेटिभ। अब अझ बढी भन्नुपर्दा त यस प्रकारका नशालु पदार्थ लगायतका कुराहरूले नेगेटिभिटी त बढाएकै हुन्छ र अपराधतिर सम्बन्धित व्यक्तिलाई खिचेको हुन्छ।
अब विगतमा अब जस्तै मान्छेको विकासक्रमका कुरा गर्नुपर्दा ढुङ्गे युगबाट आजसम्म आइपुग्दा ढुङ्गे युगमा त नियम कानुनहरू पनि त्यति बेला सामाजिक नियम मान्यताका आधारमा पनि समाज चलेको अवस्था छ। अहिले त नियम कानुनहरू पनि प्रशस्त मात्रामा छन्, यद्यपि अपराध फेरि बढ्दो अवस्थामा छ, किन होला?
अपराध बढ्नुको पछाडि धेरै कुराहरूले रोल प्ले गरेको हुन्छ। समयको बढ्दा बढ्दै हाम्रो जनसङ्ख्या पनि बढेको छ, मान्छेका आवश्यकताहरू पनि बढेका छन् र त्यसै प्रकारले समाजको एउटा अवधारणाहरूमा पनि परिवर्तन आएको छ। यी धेरै कुराहरूले गर्दा अपराध चाहिँ बढेको अवस्था चाहिँ छ।
अपराध शून्यमा झार्न सकिन्न।
शून्यमै जान सकिन्न भन्ने चाहिँ होइन, त्यसको लागि अलि अथक प्रयास चाहिँ आवश्यक देख्दछु मैले। र सबै व्यक्तिले र समय सबै जति पनि यो समाजमा विद्यमान हामी फ्याक्टरहरू छौँ ती सबैले आफ्नो आफ्नो तर्फबाट 100% दियो भने समाजमा अपराध चाहिँ शून्य गर्न सक्ने अवस्था चाहिँ छ।
घटाउन सकिन्छ। अब 6 महिना जति भयो दाङ जिल्लामा यहाँ प्रवेश गर्नुभएको छ, यहाँको कमान्ड तपाईँले सम्हाल्नु भएको छ। दाङ जिल्लामा मूलतः कस्ता किसिमका अपराधहरू हुने गरेका छन् यहाँको जानकारीमा?
अब डाटाहरू हेर्दा सबभन्दा बढी अपराध भन्दा पनि यो सुसाइडल केसहरू अलि बढी नै मात्रामा पाइएको छ हाम्रो दाङ जिल्लामा। विगत 6 महिनाको हामीले टेन्डेन्सी हेऱ्यौँ, त्यसमा पनि अझ झुन्डी आत्महत्या गर्ने यो चाहिँ ट्रेन्ड बढी छ। त्यसपछि सामान्य प्रकारका अपराधहरू हुने गर्छन्, घरेलु हिंसा अझ बढी छ।
त्यसमा घरेलु हिंसामा पनि स्पेसली महिलाहरू बढी पीडित भएको अवस्था छ र छिटपुट अन्य आपराधिक घटनाहरू, हिंसाका घटनाहरू पनि हुने गरेका छन्।
आत्महत्याका कुरा गर्नुपर्दा आत्महत्याको गहिरिएर अनुसन्धान गर्दा के कारणले आत्महत्याका अपराधहरू बढी भएका छन्?
आत्महत्याको उसमा हामीले अध्ययन गरेका छौँ, यसमा विश्लेषण समेत गरेका छौँ, हाम्रो पुरै टिम बस्छ। अझ यो चैत 11 गतेदेखि जुन लकडाउन भएको छ त्यसपछि अझ यसको फ्रिक्वेन्सी बढ्दै आएको छ र त्यसमा हामीले एउटा के अध्ययनमा पायौँ भनेदेखि सोसाइटी अलि बढी कम्प्याक्ट भयो, घरको मूल्यहरू घरभन्दा बाहिर गएर कमाउने अहिले घर फर्किएका छन् र जुन एउटा स्वेच्छाचारिता थियो यहाँ बसेका महिला वर्गहरूमा भनौँ अथवा पुरुष वर्गमा, त्यो स्वेच्छाचारिता अहिले कन्ट्रोलमा गर्नुपर्ने बाध्यता छ, त्यो एउटा कारण। र समाजमा हिजोका दिनमा दुई पैसा कमाएर लिएर आउँथे घरमा, त्यो रुकेको छ। आवश्यकताहरू एज it was छन्, त्यो बढेको आवश्यकताहरू चाहिँ फुलफिल गर्न सकेको अवस्था छैन। आर्थिक कारणहरू पनि मुख्य रूपले देखिएको छ र एउटा सामाजिक उपज पनि हो। र अर्को सबभन्दा ठुलो कुरा त अहिले रोल प्ले गरेको मैले यो सोसियल मिडियाहरू र मोबाइलको जुन प्रयोग छ, यी पनि प्रमुख कारणका रूपमा देखिएका छन्।
यो फेरि आत्महत्या जस्तै बढ्दो क्रममा छ, यो निश्चित उमेर समूहमा सीमित छ अथवा जुनसुकै उमेर समूहकाले पनि आत्महत्या गरेका छन्?
होइन, यसमा पनि गजबको एउटा ट्रेन्ड हामीले यहाँ पायौँ। हामीसँग डाटामा 7 वर्षको उमेरदेखि 82 वर्षको वृद्ध मान्छे समेतले आत्महत्या गरेका छन्। त्यसैले कुनै एउटा निश्चित उमेर समूह चाहिँ छैन यसमा।
7 वर्षको अनुसन्धान गर्दा के भयो त? अब पढाइको बोझले भयो भन्न सकिने भयो।
होइन,
अब 82 वर्षसम्म जाँदा बिचको जस्तै सामान्यतया माया प्रेममा बाँधिएका जोडीहरूले आत्महत्या गर्दा माया प्रेमै एउटा कारण देखाउने गरिया छ, तर यहाँ नयाँ ढङ्गले यहाँले प्रस्तुत गरेको डाटा अनुसार त 7 वर्षलाई कसरी हेर्ने, 82 वर्षलाई?
अब यो 7 वर्षको जुन हामीहरूले विश्लेषण गऱ्यौँ त्यसमा उसलाई धेरै ठुलो कारण पनि छैन। उसलाई सामान्य अभिभावकहरूले गाली गरेका छन्, त्यसै कुराहरूलाई उसले मनमा लिएको छ र ऊ झुन्डिन बाध्य भएको छ आफै। त्यो एउटा दिमागको उपज त्यस प्रकारले हुन गएको छ। त्यसै प्रकार जुन 82 वर्षका वृद्ध हुनुहुन्छ, उहाँ चाहिँ एउटा मानसिक टेन्सन छ उहाँलाई, परिवारबाट भएको अथवा उहाँले लिनुभएको त्यो टेन्सनले गर्दा उहाँहरूले आत्महत्या गर्नुभएको छ।
यो आत्महत्यालाई घटाउनका निमित्त अभिभावकको भूमिका अथवा समाजको भूमिका के हुन्छ, त्यो अभिभावकको भूमिका के निर्वाह गर्नुपर्ने हुन्छ?
मुख्यतः अभिभावक नै हो। हामीले भन्नुपर्दा हामीले बारम्बार भन्ने गरेका छौँ। अहिले पनि हामी सामुदायिक सेवा केन्द्रसँग हातेमालो गरेर डोर टु डोर भिजिट गरेका छौँ। केही हदसम्मका एउटा टार्गेट ग्रुपहरू पहिचान गरेर त्यो टार्गेट ग्रुपमा गएर यो चाहिँ आत्महत्या गर्नु अपराध हो, यस प्रकारको कर्महरू गर्नु हुँदैन भनेर हामीहरूले पुलिस प्लस पब्लिक हामीहरू संयुक्त रूपमा डोर टु डोर गएर उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू लिएर गएका छौँ र यसमा केही हदसम्म जनमानसमा हामीले आफ्नो मेसेज चाहिँ पुर्याउने प्रयास चाहिँ गरेका छौँ।
चेतनाको अभावले पनि आत्महत्या भएका हुन्।
धेरै हदसम्म चेतनाको अभाव नै मुख्य कारणका रूपमा देखिन्छ।
अब घरेलु हिंसाका कुरा गर्नुभयो, घरेलु हिंसा न्यूनीकरण गर्नका लागि विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका अवस्था छ। यद्यपि त्यसले सकारात्मक परिणाम अहिलेसम्म दिन सकेको छैन र घरेलु हिंसा भइराखेका छन्। मूलतः प्रहरी कहाँ उजुरी पर्ने, कस्ता खालका घरेलु हिंसाको उजुरी पर्ने गर्छ?
घरेलु हिंसामा मूलतः चाहिँ श्रीमानबाट श्रीमती पीडित भएकी छन्। अब यसमा हामीले देखेको मुख्य कारण चाहिँ जबसम्म एक महिला आफ्नो खुट्टामा उभिन सक्दिनन् तबसम्म उहाँहरूको अवस्थामा चाहिँ सुधार आउने जस्तो मैले फिल गर्दैन। अहिलेको अवस्थामा अलि आफ्नो आत्मनिर्भर भएका महिलाहरूलाई यदि कुनै प्रकारको घरेलु हिंसा हुन्छ भने उहाँले तुरुन्तै त्यसको रेस्पोन्स गर्नुहुन्छ, हामी कहाँ आउनुहुन्छ अथवा अन्य कुनै निकायमा पुग्नुहुन्छ र उहाँले त्यसको विरोध चाहिँ गर्नुहुन्छ।
एक समय यस्तो थियो सासूले बुहारीलाई हिंसा गर्ने अथवा महिलाबाटै महिला हिंसा भइराखेको अवस्था। पछिल्लो समय त्यो ट्रेन हटेर श्रीमानबाट श्रीमती हिंसा त्यस्तो पाउनु भएको छ केसहरू?
कम्पेरिटिभली त्यो पहिलेको भन्दा अहिले चाहिँ सासूबाट पीडित हुनुभन्दा पनि श्रीमानबाट नै पीडित भएको सङ्ख्यात्मक हिसाबले त्यो बढी देखिन्छ। त्यसका लागि मैले अघि पनि भने, जबसम्म हाम्रा दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिन सक्नुहुन्न तबसम्म यस प्रकारका हिंसाहरू उहाँहरूले चाहिँ सहेर बस्नुपर्ने बाध्यता एउटा देखिन्छ। किनकि यसपछि यदि म श्रीमानसँग यसको विरोध गर्दछु भने म कहाँ जाने त, मेरो पालन पोषण कसले गरिदिने? त्यसको लागि उहाँहरू आफ्नो खुट्टामा उभिन स्वावलम्बनतर्फ उन्मुख हुनुपर्ने आवश्यकता एकदमै हामीले फिल गरेका छौँ।
दाङ जिल्लामा मूलतः यस किसिमका अपराधहरू भइरहेका छन्। अब नजिकै छ, चाडबाड छ, दसैँ छ, तिहार छठ पर्व आउँदैछ। यिनी चाडबाडको लागि फेरि छुट्टै सुरक्षा तयारी, सुरक्षा योजना नेपाल प्रहरीलाई किन आवश्यक पर्छ?
चाडपर्वमा आपराधिक क्रियाकलापहरू अलि बढी भयो गरेको हामीले पाएका छौँ। एउटा हाम्रो मानसिकता पनि अलि चेन्ज भएर जान्छ। जो समाजमा विद्यमान आपराधिक क्रियाकलापमा संलग्न मान्छेहरू पनि अझ बढी सक्रिय भएको अवस्था र दसैँ त हो नि रमाइलो गर्ने बेला भन्ने जुन एउटा मानसिकता लिएर बसेको एउटा वर्ग छ, उनीहरूले पनि अझ बढी चलखेल गर्ने अवसर हो। र त्यस्तै विभिन्न गाउँठाउँबाट गाउँ फर्केका हुन्छन्, सहरबाट गाउँ फर्केको मान्छेहरूको त्यो अवस्था पनि छ। सङ्ख्यात्मक हिसाबले पनि हामी ठुलो सहरबाट सानो सहरतिर गाउँतिर आएको अवस्था हुन्छ। सङ्ख्यात्मक हिसाबले पनि हामी बढी भएका छौँ समाजमा र त्यसको लागि नै हामीहरूले सुरक्षा योजना अलि थप ढङ्गले हामीहरूले चाहिँ अहिले विकसित गरेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ। अब
ठाउँ फरक पर्या होला, काममा फरक पर्या छैन। जहाँ गर्दा पनि यहाँले अब दसैँ तिहारको ड्युटी त गर्नुभएको छ। दसैँ तिहार अथवा चाडबाडमा कस्ता प्रकृतिका मूलतः अपराध हुन्छन्?
दसैँ तिहारमा बढी जस्तो घटनाहरू चोरीका घटनाहरू, ठगीका घटनाहरू र यो जुन एउटा मदिरा सेवन गरिसकेपछि एउटा प्रकारको जुन गुन्डागर्दीहरू पनि भनौँ अथवा झैझगडाका घटनाहरू, यसको फ्रिक्वेन्सी अलि बढेको हामीले पाएका छौँ।
यससितै जुवा तास पनि होला।
जुवा तास पनि एउटा मुख्य रूपमा चाहिँ अहिलेको अवस्थामा स्पेसली भन्नुपर्दा दाङ जिल्लाको विगत हामीले हेरेका छौँ। त्यसले गर्दा स्पेसली यो दसैँ तिहारको अवसरमा अलि बढी मात्रामा नै जुवा तास हुने गरेको हामीले पाएका छौँ र त्यसको नियन्त्रणका लागि समेत हामीले थप सुरक्षा योजना बनाएका छौँ।
जस्तै चोरीका घटना पनि हुने भए, अब सहरबाट गाउँतिर चाडबाड मान्न नागरिक जाने भयो, त्यति बेला थप योजना के बनाउनु भएको छ त अब?
सुन चाँदी गहना पसलहरू जति पनि छन् हाम्रो जिल्लाभरि रहेका, उहाँहरूप्रति हामीले अझ बढी फोकस गरेर उहाँसँग डाइरेक्ट सम्बोधन नै गरेर उहाँहरूलाई पनि हामीले सचेत गराएका छौँ, चनाखो बनाएका छौँ र हाम्रो ड्युटीलाई स्पेसली ती पसलहरूमा फोकस गराएका छौँ। र उनीहरूको केही पसलहरूमा त आफ्नो व्यक्तिगत पसलले पनि सुरक्षा गार्डहरूको व्यवस्था गरेका छन्। ती सुरक्षा गार्डहरूलाई हामीले पनि थप जोइन्ट उनीहरूसँग भएर त्यो सुरक्षालाई अझ बलियो बनाउने प्रयास गरेका छौँ।
अब मदिरा सेवनका कुराहरू प्राय अपराध फेरि नसालु पदार्थहरू सेवनले पनि अपराध हुने गर्छन्। समाजको चरित्र फेरि चाडबाडको नाउँमा पनि मादक पदार्थ सेवन जस्ता लिएर नसालु पदार्थहरू लिने गर्छन्। यो अवस्थामा के छ त अब कति बजेदेखि कति बजेसम्म मादक पदार्थहरू बेचबिखन गर्न दिने अथवा यो सुरक्षा चाडबाडलाई सुरक्षित बनाउनका निमित्त के कस्तो रणनीति अपनाउनु भएको छ?
हामीले एउटा सर्टेन रेगुलेसनहरू गरेका छौँ बजारमा। रेस्टुरेन्टहरू 9 बजे, रातिको 9 बजेपछि कम्प्लिटली बन्द गराएका छौँ। 9 बजेपछि कुनै पनि रेस्टुरेन्टले आफ्नो पसल चलाउन पाउँदैन, रेस्टुरेन्ट बन्द गर्नै पर्छ र भित्र भएका जति कस्टमर छन् उहाँहरूलाई 9 बजेभन्दा पहिले नै खाली गर्नु नै पर्ने हुन्छ। र
यो सधैँ हो कि चाडबाडलाई मात्रै?
सधैँ नै हो स्पेसली यो त अझ चाडबाडको लागि अझ हामीले बढी यसमा सतर्कता अपनाएका छौँ र उहाँहरूलाई कम्पेल गरेका छौँ यस प्रकारको कार्यहरूलाई गर्न।
यो सितै हेल्प डेस्क राख्ने कुराहरू र हेल्प डेस्कबाट फेरि प्रहरीले नागरिकलाई दिने सुविधाहरू के हुन्छ?
हेल्प डेस्कहरू हामीले सबै हाम्रो ठुलो सहरहरूमा, दाङ जिल्लाभित्रका सहरहरूमा हेल्प डेस्क अलरेडी हामीहरूले गठन भइसकेका छन्। त्यसका लागि थप कर्मचारीहरू हामीले जिल्ला प्रहरी कार्यालयबाटै खटाएका छौँ र सम्बन्धित युनिटहरूबाट पनि खटिएका छन्। त्यसमा चाहिँ अझ बढी नागरिकसँग फिल्डमै गएर उनीहरूको पिरमार्काहरू बुझ्ने र उहाँहरूलाई के कस्तो सहयोग गर्न सकिन्छ त्यो सहयोग चाहिँ गर्ने हामीले गरेका छौँ।
जस्तै दाङ जिल्लाको सन्दर्भमा कुन कुन ठाउँमा हेल्प डेस्कहरू राख्नुभएको छ?
हेल्प डेस्क हाम्रो घोराइमै एक ठाउँ दुई ठाउँमा व्यवस्था गरेका छौँ। त्यस्तै तुलसीपुरले गरेको छ, भालुबाङले, लमैले, अमिलियाले समेत हेल्प डेस्कको व्यवस्था गरेको छ।
यो बीचमा फेरि नागरिकको भूमिका के हुन्छ त? प्रहरीले मात्रै यो चाडबाडलाई लक्षित गरी सुरक्षा प्रदान गर्न सक्छ अथवा नागरिकको भूमिका पनि केही हुनुपर्छ?
हैन, सबैभन्दा ठुलो भूमिका नै नागरिकको हो। नागरिकले यदि सचेत भइदिने हो भनेदेखि हामी आफ्नो सुरक्षा योजना अझ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सक्ने हुन्छ। र नागरिकले आफ्नो सोसाइटी, आफ्नो वरिपरि छरछिमेकमा भएका कुनै पनि घटनाहरूलाई डाइरेक्टली हामीहरूलाई इन्फर्म गरिदिनु भयो भने अझ हामी बढी एफेक्टिभ रूपले चाहिँ सेवा प्रदान गर्न सक्ने अवस्थामा हुन्छौँ। त्यसका लागि नागरिकले हाम्रो फोन नम्बरहरू छ, 100 नम्बर फ्री कल हो हामीहरूको, 103 ट्राफिकको फ्री कल छ, 104 हामीहरूको बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, त्यो फ्री कल छ। यी कलहरूमा उहाँहरूले पब्लिकले डाइरेक्टली कल गरेर इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले सोसाइटीमा अझ बढी एफेक्टिभ रूपले अझ बढी प्रम्प्टली चाहिँ हामीले रेस्पोन्स गर्न पाउँछौँ। यो मेरो नागरिकलाई पनि आह्वान हो, उहाँहरूलाई पनि आफ्नो छरछिमेकमा भएका घटनाहरूलाई सकेसम्म छिटो हामीलाई इन्फर्म गरिदिउँ।
नागरिकको भूमिका। फेरि नागरिकले सूचना दिँदा फेरि अनुसन्धान गर्नुपर्ने, थप त्यसलाई झन्झटिलो हुने, अब अदालतसम्म पनि पुग्नुपर्ने, त्यो झन्झटले गर्दा पनि नागरिकले सहज रूपमा सूचना नदिएको एक कालखण्डमा त्यो ट्रेन्ड पनि थियो। पछिल्लो समय के छ, नागरिकको यो सूचना दिने प्रवृत्ति कतिको पाउनु भएको छ?
होइन, अहिले हजुरले भन्नुभएको छ अहिले फेरिएको छ। हामीलाई म्याक्सिमम् सूचनाहरू चाहिँ नागरिकबाट आएका छन्, जनता सचेत भएको छ र जुन यो अदालत जाने झन्झटको अवस्था पनि हामीले त्यसलाई पनि मिनिमाइज गरेका छौँ। आवश्यकता परेको खण्डमा मात्रै हामीले उहाँहरूलाई बोलाउने गरेका छौँ, अन्यथा हामी सकेसम्म उहाँहरूलाई नल्याउनु परोस् भन्ने हिसाबले नै अगाडि मुद्दाहरूलाई अगाडि फरवर्ड गरेका छौँ।
अहिले झन्झटिलो छैन, नागरिकलाई सूचना दिँदा खेप्नुपर्ने थप झन्झट केही छैन।
अहिले छैन, सकेसम्म त्यसलाई हामीले मिनिमाइज गरेका छौँ र त्यसैले होला इन्फर्मेसन चाहिँ हामीलाई नागरिकको तर्फबाट आएको छ।
अब मदिरा सेवन लागु उसका कुरा त गर्नुभयो, तर लागु औषध पनि यताकता दाङ जिल्लामा लागु औषधको कारोबार पनि बढी भएको र लागु औषध कारोबारीहरू पनि पक्राउ परेका घटनाहरू पनि छन् विगतको ट्रेन हेर्दा। पछिल्लो समय लागु औषधको अवस्था के कस्तो छ? त्यस्ता अपराधीहरू फेला परेका छन् कि छैन?
हो, लागु औषधको अलि बढी नै ट्रेन्ड पाइन्छ। स्पेसली दाङ जिल्लालाई विगतको हामीहरूले केही घटनाहरू घटेका छन्, केही त्यस्ता हामीहरूले नियन्त्रणमा लिएका छौँ लागु औषधसँग सम्बन्धित घटनाका व्यक्तिहरूलाई। हाम्रो दाङ जिल्ला अझ कारोबार ट्रान्जिट क्याम्पका रूपमा दाङ जिल्ला रहेको छ लागु औषधको सम्बन्धमा। पहाडी क्षेत्रबाट आउने दाङलाई सेल्टर बनायो अनि यहाँबाट चाहिँ डिसिमिनेट हुने, नेपालगञ्जको एरियाबाट इन्डिया जाने हो अथवा पूर्वतिर जाने हो, एउटा ट्रान्जिटको स्थानको रूपमा चाहिँ दाङ जिल्ला डेभलप भएको हामीले पाएका छौँ। र यसमा हामीहरूले यो 6 महिनाको पिरियडमा, मेरो 6 महिनाको पिरियडमा झन् झन्डै 9वटा यो लागु औषधका घटनाहरूलाई हामीले पक्राउ परेका छौँ।
पक्राउ परेका छन्।
कानुन दुइटै छ।
पहाडबाट आउने, यद्यपि तराईबाट पनि फेरि पहाडतिर जाने।
यहाँबाट र मेटेरियलहरू गाँजा अफिमहरू चाहिँ पहाडबाट तराईतिर आउने र तराईबाट चाहिँ ब्राउन सुगरहरू, हेरोइनहरू आउने ट्रेन्ड चाहिँ छ।
अब नेपालगञ्ज नाका र अब यता कृष्णनगर नाकातिरबाट विगतमा कोरेक्स खोकीका औषधिहरूको नाममा नाइट्रोसन, पाइजाम जस्ता यो लागु औषधहरू पनि आउने गर्थे। पछिल्लो समय यद्यपि कडा सुरक्षा छ, फेरि कृष्णनगरबाट नेपालगञ्जबाट दाङ आइपुग्दा धेरै ठाउँमा चेकिङ पनि हुन्छ। यहाँसम्म आइपुर्याउन कुन बाटो प्रयोग गर्ने रहेछन्, कसरी ल्याउने रहेछन्, अनुसन्धानबाट त्यस्ता तथ्यहरू केही पत्ता लगाउनु भएको छ?
होइन, विगतको दिनहरूमा एक दुईवटा ट्रेन्ड चाहिँ कस्तो देखियो भने लुकी छिपी त ओपन बोर्डर छ हामीहरूको, साइकलबाट ल्याए नै भयो, पैदल नै लिएर आए पनि भयो, अनि गाउँबाट सजिलै एउटा झोला बोकेर मान्छेहरू सिधै हाइवेमा आइपुग्छन्। जुन हाम्रो झन् 76 किलोमिटरको हाइवे छ अमिलियादेखि धानखोलासम्मको, यो पोर्सनमा आउने बित्तिकै त जिल्लाभित्रको एक्सेस उहाँहरूलाई सजिलो भएको छ। र त्यो हिसाबले पनि पैदलै पनि मान्छेहरूले लिएर आएको ट्रेन्ड पनि छ। यहाँसम्म भेटियो कि लागु औषध त एउटा घटना त एम्बुलेन्सको प्रयोग गरेर समेत लागु औषध भित्र्याइएको छ।
पक्राउ पर्यो त्यो मान्छे।
त्यो मान्छे पक्राउ पर्यो, त्यो त हामीले इन्फर्मेसन भएको आधारमा हामीले पक्राउ गऱ्यौँ, अन्यथा एम्बुलेन्सलाई त सहजै हामीहरूले चेक जाँच गर्ने अवस्था पनि हुँदैन। यस प्रकारले पनि अझ च्यालेन्जिङ चाहिँ भएर आएको छ अहिले लागु औषधको जुन ट्रेन्ड छ ट्रान्सपोर्टेसनको, त्यो अझ बढी च्यालेन्जिङ भएर आएको छ।
समष्टिगत रूपमा देशकै कुरा गर्नुपर्दा अहिले रक्तचन्दनका घटनाहरू सुनिएका छैनन्। साँच्चै रक्तचन्दन अब तस्करी हुन छोड्या हो कि त्यो खालको अवस्थामा तस्करहरू नयाँ प्रविधितिर पुगेका हुन्?
होइन, रक्तचन्दनको घटना चाहिँ नभएको अवस्था हामीले फिल गरेका छौँ। अहिले त्यसको तस्करी चाहिँ भएको छैन,
भएको छैन।
भएको छैन।
यद्यपि यहाँ त रक्तचन्दन हुने कुरो भएन। अब दसैँ तिहार चाडबाडसितै सवारी दुर्घटना पनि हुने गर्लान्। अब गाडीको अभाव त सायद नपर्ला यो वर्ष, कोभिडले पनि राज्यले पनि जहाँ हुनुहुन्छ त्यहीँ दसैँ मान्नुहोस् भन्ने अवस्था पनि छ। तर सवारी दुर्घटना यद्यपि चाडबाडमा बढी हुने गर्छन्। सवारी आवागमनलाई चुस्त दुरुस्त बनाउनका निमित्त के कस्तो रणनीति हुन्छ यहाँको?
विगतको भन्दा यहाँले भन्नुभएको अनुसार नै विगतको भन्दा अहिले ट्रान्सपोर्टेसनको अलि केही हदसम्म कमी चाहिँ होला। जुन काठमाडौँबाट यहाँ आउने ट्रेन छ त्यो पहिलेको आधारमा फ्रिक्वेन्सी कम भएको छ र त्यसका लागि हामीहरूले चेक जाँचलाई चाहिँ म्याक्सिमम गरेका छौँ। जस्तै हाइवे चेकिङलाई हामीहरूले बिहान 6 बजीदेखि रातिको 10 बजेसम्म ननस्टप हाइवेमा चेकिङ कुनै न कुनै ठाउँमा अवश्य पनि हुन्छ। त्यो अमिलियादेखि धानखोला पुगुन्जेलसम्म हामीहरूले त्यो 14 घन्टा झन्झनै 16 घन्टा भनौँ, 16 घन्टाको त्यो पिरियडमा कुनै न कुनै ठाउँमा चेक जाँच चाहिँ अवश्य पनि हुन्छ, त्यसरी मिलाएका छौँ। त्यस्तै लमाई तुलसीपुरको जुन यो हाइवे छ यसमा पनि हामीहरूले 16 घन्टाको चेकिङ मिलाएकै छौँ। ल थप ड्युटीहरू ट्राफिक प्लस हाम्रो संयुक्त सिभिल पुलिसको थप ड्युटीहरू हामीहरूले लगाएका छौँ।
सवारी दुर्घटनाको सम्भावना छैन।
सकेसम्म हामीले त्यसलाई मिनिमाइज गर्ने प्रयास चाहिँ गर्दछौँ।
अब यात्रुहरूलाई सहज रूपमा आवागमन गर्नका निमित्त के छ त? गाडीहरू पर्याप्त छन् दाङ जिल्लाबाट बाहिर जाने नागरिकका निमित्त, अथवा यो पिरियडमा यातायात व्यवसायीहरूसित छलफल गर्नुभएको छ कि यहाँले?
यातायात व्यवसायीसँग हाम्रो कुरा भएको छ, सकेसम्म अहिलेको पिरियडमा यो दसैँमा चाहिँ यातायातको चाहिँ सङ्ख्यात्मक हिसाबले त्यो कमी नहोला भन्ने आश छ हामीहरूलाई।
उसो हो भने नागरिकले ढुक्कसित चाडबाड मान्छन्। अब
अवश्य पनि हामीहरू आफूले स्रोत साधनको अप्टिमम प्रयोग गरेर जिल्लामा शान्ति सुरक्षालाई चाहिँ कायम राख्ने प्रतिबद्धता जाहेर गरेका छौँ, त्यसमा हामी लागेका छौँ।
अब यहाँ त प्रहरी अधिकृत हुनुहुन्छ, मानव अधिकार र प्रहरी बीचको सम्बन्ध कस्तो हुनुपर्छ?
एकदमै एकदमै यो हाम्रो लागि एउटा उसको रूपमा पनि हो। हामीहरूले कतिसम्म आफ्नो लिमिटेसनहरू लिएर जाने हो, त्यसमा पनि उहाँहरूको एउटा दृष्टिकोण हुन्छ, दृष्टि हुन्छ र त्यसले गर्दा हामीलाई पनि आफ्नो घेरा नाङ्न दिँदैन। त्यो एकदमै राम्रो पक्ष छ र त्यस अनुसार मानव अधिकार र पुलिसको सम्बन्ध एकदमै नङ र मासुको जस्तो हुनुपर्छ जस्तो हामीले फिल गरेका छौँ र बेला बेलामा हामीहरूले आपसमा इन्ट्रेक्सन पनि गरिरहेका हुन्छौँ र हामीबाट हुने केही त्यस्ता त्रुटिहरू उहाँहरूले औल्याउनुहुन्छ र त्यसलाई हामीले करेक्ट गर्ने पनि मौका पाएका छौँ।
जस्तै अब अपराधीलाई पक्राउ गर्न प्रयोग गरिने बल बल प्रयोग पनि गर्नु पर्ला अपराधी पक्राउ गर्ने सन्दर्भमा। त्यति बेला प्रयोग गरेको बल मानव अधिकारको उल्लङ्घन भएको मानिन्छ कि मानिन्न? मानव कुनै अपराधी भाग्यो त्यति बेला गोली हान्नुपर्ने अवस्था आयो।
होइन, त्यसलाई जस्टिफाई गर्नुपर्छ। हामीले गोली हान्ने अवस्था कति बेला आयो त भन्ने कुरा जस्टिफाएबल हुनु पर्यो। जस्टिफाएबल भएको अवस्थामा गोली पनि प्रयोग गर्न सकिन्छ। त्यसको एउटा चरणहरू छ,
त्यति बेला अपराध के अरे त्यति बेला मानव अधिकारको उल्लङ्घन भएको मानिन्न।
मानिँदैन, त्यो चरणहरू छ। त्यो चरणहरूलाई चाहिँ हामीहरूले फलो गरेर त्यहाँसम्म पुग्यौँ भने त्यसलाई हामी कानुनी तौर पनि मान्यता पाएको छ।
मानव अधिकार सम्बन्धी तल्लो स्तरसम्म पनि यहाँहरूले प्रशिक्षण गर्नुभएको हुन्छ मानव अधिकार उल्लङ्घन?
बेला बेला बेलामा हामीहरू युनिट इन्चार्जले, जो सम्बन्धित युनिटको इन्चार्ज छ, उसले चाहिँ बेला बेलामा अथवा गस्ती गर्ने बेलामा स्पेसली उसले चाहिँ ब्रिफ गरेरै पठाउँछ र प्रत्येक ब्रिफिङमा जनताको अधिकार के हो त भन्ने बारेमा उसले सकेसम्म उसलाई बुझ्ने हिसाबले चाहिँ ब्रिफ गरेर पठाएकै हुन्छ।
अब नागरिकलाई पछिल्लो समय मुस्कान समेतको सेवा अथवा हाँसेर सेवा दिनुपर्ने भन्ने कुरा पनि एक फेर फलो गरेको थियो नेपाल प्रहरीले। अहिले त्यसलाई निरन्तरता दिनुभएको छ कि के छ?
होइन, म्याक्सिमम् हामीले एकदमै राम्रो कन्सेप्ट आएको थियो मुस्कान सहितको सर्भिस, र त्यसलाई हामीले अझै पनि कायम नै राखेका छौँ। सकेसम्म फिल्डमा जाने बेलामा अथवा कुनै स्टेटिक ड्युटी गरिरहेको मान्छे छ, पब्लिक आएर केही क्वेरिजहरू राख्छ अथवा उहाँहरूलाई केही डेलिभर गर्नुपर्ने हुन्छ सर्भिस, र त्यति बेला सकेसम्म चाहिँ मुस्कान सहितको सर्भिस नै दिनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। र त्यही प्रकारले हाम्रो पुलिसले पनि सर्भिस दिएको अवस्था छ।
6 महिना भयो तपाईँ यो कार्यालयमा आउनुभएको छ। तपाईँ कार्यालयमा आइसकेपछि आन्तरिक पक्षको सुधार कसरी गर्नुभएको छ? तपाईँलेबाट तल्लो स्तरको प्रहरी कर्मचारीले पनि केही आशा राखेको होला, तिनीहरूका पनि तपाईँलाई विभागलाई चाहिएको एउटा ड्युटी होला, तर उसले पनि आफ्नो आशा राखेको होला। विभागमा सुधार तपाईँ आइसकेपछि के के पक्ष सुधार भए?
यो एउटा लङ गोइङ प्रोसेस हो। यसमा मैले आफ्नो तर्फबाट फ्रम the first day मैले तलदेखि माथिल्लो कर्मचारी हाम्रो यहाँ भएकालाई सबैकोलाई इन्डिभिजुअली भेटेर र एउटा हाम्रो चेन अफ कमान्ड हुन्छ तलदेखि माथिसम्मको, त्यो चेन अफ कमान्डलाई फलो गरेर समेत हाम्रा प्रहरी कर्मचारीहरूको गुनासाहरू र उसले केही आशा गरेको छ भने त्यसलाई कसरी हामीले सिस्टमेटिक तरिकाले त्यसको आशालाई चाहिँ मेन्टेन गर्ने हो, त्यो कुराहरूलाई मैले गर्ने गरेको छु। र बारम्बार हामीहरूले चाहिँ यो हामीहरूको ब्रिफिङ गर्ने, रोल कलहरू लिने भइ नै रहेको हुन्छ। त्यसबाट चाहिँ डेली उनीहरूको ग्रिभान्सेसहरू के छ र उनीहरूले आश गरेको के छ त्यो मकहाँ आइरहेको हुन्छ र डाइरेक्टली मैले पनि आफै हेल्थ के अरे ब्रिफहरू गरेको हुन्छु अथवा तिनीहरूको रोल कलहरू लिइरहेको हुन्छु। त्यति बेला पनि मैले डाइरेक्टली सुन्ने मौका पाउँछु र त्यसलाई आफूले भ्याएसम्म
विगतका कार्यालय प्रमुखभन्दा केही सुधार भएको महसुस गरेका छन् कि छैनन् तपाईँको कर्मचारी?
अब मैले प्रयास गरेको छु। मैले यहाँ देखेको अवस्था भौतिक पूर्वाधारको कमी थियो, हामीलाई सुत्ने ठाउँको कमी छ। इभन अहिले मैले 4वटा कोठा यो स्थानीय स्तरबाटै सहयोग लिएर र केही हाम्रो हेडक्वार्टरबाटको सहयोग लिएर मैले 4वटा कोठा बनाएको छु। त्यसमा सुत्नलाई चाहिँ अहिलेको अवस्थामा सुत्नलाई चाहिँ पर्याप्त स्थान छ र प्लस इन्सपेक्टर साहबहरूको बस्ने कोठाको कमी थियो, त्यो मैले अहिले डेभलप गरेको छु एउटा। र त्यस्तै टोयलेटहरूको कमी थियो, टोयलेटहरूको कमी समेत केही हदसम्म मैले नयाँ टोयलेटहरू निर्माण गरेर त्यसलाई चाहिँ टोयलेटलाई चाहिँ व्यवस्थित गर्ने प्रयास चाहिँ गरेको छु।
धेरै सुधारहरू भएका छन्।
भौतिक पूर्वाधारको चाहिँ सेक्टरमा समेत हामीले त्यसलाई गरेका छौँ। र त्यस्तै सवारी साधनहरूको कुराहरू छ, नगरपालिकासँग एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ, नगरपालिकाले पनि सहयोग गर्न तयार छ। र त्यस्तै बिटहरू
कतिपय ठाउँमा फेरि सवारी साधन अपुग भएर पनि अपराधीहरू भाग्न सफल भएका घटनाहरू, सवारी साधन कन्डिसनमा नभएर पनि त्यो घटना पनि भएका देखिन्छन्, सुनिन्छन्, सार्वजनिक हुन्छन्। पछिल्लो समय त्यो समस्या छैन।
अब अहिलेको अवस्थामा चाहिँ हामीले अझै अपेक्षा गरेका छौँ, अझै सवारी साधनमा कमी छ हामीहरूलाई। यहाँले भएको जस्तै यो सवारी साधन एउटा मुख्य आधार भएको छ अहिले हामीहरूको लागि क्राइम कन्ट्रोलमा। जतिसम्म प्रम्प्ट एक्सन, छिटो एक्सन, छिटो स्पटमा पुग्न सकियो त्यति अपराधीहरूलाई चाहिँ समात्नलाई हामीहरूलाई सजिलो हुन्छ र जति सजिलो फ्रिक्वेन्टली पुलिस बजार एरियामा गस्ती गरेको देखिन्छ त्यति नै अपराधीहरू सशङ्कित भएर बस्ने अवस्था हुन्छ र त्यसले गर्दा एउटा मेसेज पनि पब्लिकमा गएको हुन्छ, हो प्रहरी चाहिँ देखिएको छ है भन्ने मेसेज पनि गइरहेको हुन्छ।
आन्तरिक कुरा नै गर्नुपर्दा अब कोभिड अहिले विश्व नै तहल्का मचिया छ कोभिडमा, जसबाट नेपाल पनि अछुतो छैन। लगभग 600 भन्दा माथि नागरिकहरूले ज्यान गुमाइसकेको अवस्था छ। नेपाल प्रहरी तपाईँले कमान्ड गरेको युनिट कतिको सुरक्षित छ कोभिडबाट?
सकेसम्म हामीहरूलाई प्राप्त भएको स्रोतहरू, साधनहरू जे जति छन् उसको हामीले म्याक्सिमम प्रयोग गरेका छौँ। सबै युनिटलाई हामीहरूले त्यो साधनहरू पठाएका छौँ र तिनीहरूले चाहिँ अप्टिमम युज गरेको छ। त्यो हातका पन्जाहरू हुन्, सेनिटाइजरहरूको प्रयोग छ, मास्कको प्रयोग छ र सोसियल डिस्टेन्सिङका कुराहरू छन्। त्यो म्याक्सिमम हामीले फलो गरेका छौँ र त्यसले पनि होला हामीहरूको त्यति सङ्ख्यात्मक हिसाबले पोजिटिभ भइसकेको अवस्था।
मासमै बस्नुपर्ने, मासमा पनि बस्नुपर्ने अवस्था होला ठुलो युनिटमा, त्यसलाई पनि दूरी कायम गरेर त्यसरी राख्नुभयो,
सकेसम्म हामीले त्यसलाई फलो गरेका छौँ र बाई the way लागिसकेको अवस्थालाई पनि कसरी नियन्त्रणमा लिने भन्ने त्यसको लागि हामीले आइसोलेसन कक्षहरू तयार गरेका छौँ। प्रत्येक युनिटमा सङ्ख्या हेरेर एउटा आइसोलेसन रुम चाहिँ हामीले प्रत्येक युनिटमा तयार गरेका छौँ।
तयार गर्नुभएको छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, तर समय सकिएको हामीलाई सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई के संक्षिप्त के भन्न चाहनुहुन्छ?
मैले सबै नागरिकलाई रिक्वेस्ट गर्न चाहे, हाम्रो महान चाड दसैँ, तिहार र छठ आउन गइरहेको छ, सजग भएर बसिदिनु होला र आफू पनि एकदमै सजग भएर बस्नुहोस्। र मैले भन्न खोजेको जुन यो कोभिडको बेला छ, यसमा चाहिँ कोभिडसँग सम्बन्धित सुरक्षाका जे जति पनि हामीहरूले गर्न सक्छौँ ती साधनहरू अपनाउँ, सुरक्षाको लागि म्याक्सिमम प्रयोग गरौँ र हामीसँग भएको जुन इन्फर्मेसन सेयरिङका कुराहरू छन्, आपराधिक घटनासँग सम्बन्धित जे जतिका पनि छन्, प्लिज हामीहरूलाई बेझिझक इन्फर्म गर्नुहोस्। हामीहरूको रिएक्सन मिनिमम टाइम पिरियडमा हामीले रेस्पोन्स गर्नेछौँ भन्ने यहाँ सबैलाई मैले इन्फर्म गर्न चाहेँ र हामीलाई सहयोग गर्नुहोस्। हामी त यो हाम्रो जिल्लालाई सुरक्षित राख्न आफ्नो बलबुताले भ्याएसम्म अप्टिमम प्रयास गर्नेछौँ। धन्यवाद।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई जिल्लाभित्रका सुरक्षाका गतिविधि लगायत आफ्नो कार्यालयभित्र गरिएका सुधार सम्बन्धीका हाम्रा जिज्ञासा सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामी अर्को संवादमा उपस्थित हुने नै छौँ। त्यति बेलसम्म सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।